नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुमा विविध विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ वन वन्यजन्तु जैविक विविधता प्रजाति संरक्षण सम्बन्धी के काम भइराखेको छ र पछिल्लो समयमा वन विनाशका घटनाहरू हुन्छन् र वन्यजन्तु विनाशका घटनाहरू जैविक विविधताको ह्रासका कुराहरू आइरहेका छन् र यिनलाई संरक्षण गर्न के गर्नुपर्छ, यही सेरोफेरोमा रहेर हामी संवाद गर्नेछौँ। समय रहेमा हामी बनडडेलोभित्र पनि छिर्नेछौँ, अझै बनडडेलोको समय पनि छ। यही सेरोफेरोको संवादका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ अजमरी सामुदायिक वन उपभोक्ता समूह, जुन दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 5 मा अवस्थित छ, बजारसित रहेको छ यो सामुदायिक वन। यो सामुदायिक वनका अध्यक्ष पुनराम केसी हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। तपाईँले पनि मलाई आज यो स्टुडियोमा बोलाएर केही आफ्नो वन सम्बन्धीका कुरा राखिदिन खोज्नुभएको छ, त्यसको लागि फेरि विशेष धन्यवाद।
यहाँ अजमरी सामुदायिक वनमा कहिलेदेखि काम गर्दै आउनुभएको छ?
म वास्तवमा यो अजमरी सामुदायिक वनको उपभोक्ता र म लगभग लगभग अहिले 3 कार्यकालमा अध्यक्षको पदमा पुगेको छु। पहिले म सदस्य, त्यसपछि कोषाध्यक्ष कार्यकाल खाएर अहिले म अध्यक्षको जिम्मेवारी वहन गरिरहेको छु।
सदस्य, उपभोक्ता सदस्य, कोषाध्यक्ष हुँदै अहिले अध्यक्षमा निरन्तरता दिइराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँ त यहीँ जन्मिनु भएन।
हजुर
अनि अलिक मसिनरी बुझ्नुपर्दा अजमरी जहिले अब 52 सालमा सम्झिनुहुन्छ, 52 सालमा जति बेला वन हस्तान्तरण भयो त्यति बेला वनको अवस्था र अहिले आइसकेपछिको वनको अवस्था बिचको हामीले केही विश्लेषण गर्नुपर्दा के छ, ह्रास हुने क्रममा अथवा संरक्षण हुने क्रममा कस्तो भन्नुभएको छ?
हजुर। यो जब हामीले यो सामुदायिक वन वास्तवमा तपाईँले भन्नुभयो यो कुरो, म चाहिँ यहीँ जन्मेको हुर्केको, मेरो लगभग लगभग धेरै अगाडिको पुस्ता यहीँबाट बस्दै आइरहेको छ। र वास्तवमा तपाईँले भनेअनुसार यो 52-54 सालमा हामीले सामुदायिक वन दर्ता गरेर ल्याउँदाको अवस्थामा म सानो सानो थिएँ र पनि म बाख्रा ग्वाला जाने, गाई भैँसीहरू चराउने जाने क्रममा त्यो वनको प्रयोग गरेको र मैले त्यो वनका धेरै कुराहरू भित्र बाहिर कुना काप्चा धेरै देखेको छु मेरो आफ्नो समूहभित्र। र अहिले वास्तवमा सामुदायिक वन गठन भइसकेपछि जुन संरक्षणको एउटा प्रयास अगाडि बढिरहेको छ, यो प्रयासमा हामीले प्रगति हासिल गरेकै छौँ। किनभने अहिले म तपाईँलाई उदाहरणको रूपमा के भन्छु भने यो हाइवेसँग टच भएको सामुदायिक वन हो र चुरेको फेदबाट हामीले हेर्दा यो हाइवेमा हिँडेका गाडीहरू, बस ट्रकहरू हामीले प्रष्ट देख्ने गर्थ्यौँ र यताबाट हेर्दाखेरि पनि चुरेमा चलेका गाई भैँसीहरू पनि हामीले देख्ने गर्थ्यौँ। र अहिले उपभोक्ताको पनि चेतना वृद्धि हुनुको साथसाथै वन संरक्षणको काम पनि कार्य समितिबाट मभन्दा अगाडिको कार्य समिति, हामी उपभोक्ताहरू सबैको विशेष पहलका साथ होला अहिले वन बाख्लिँदै गइरहेको छ। ठुला रुखहरू नभए तापनि बुट्यानहरू वृद्धि गर्ने, साना रुखहरू बढाउने भएको छ, जसले गर्दा अहिले वन बाक्लो भएको छ। हाइवेबाट हामीले चुरेका फेदहरू देख्न सक्दैनौँ, चुरेको फेदमा गइसकेपछि हामी हाइवेमा हिँडेको गाडीहरू देख्दैनौँ। यसको परिणाम के भनेपछि यस हाम्रो वन अहिले संरक्षणको कारण राम्रो भएको छ भन्ने मलाई लाग्छ, बढेको छ।
संरक्षिततिर अगाडि बढेको छ। यसको पछाडिको कारण जनताको अथवा नागरिकको सहभागिता के अरू थप कारण?
सहभागिता होइन, पहिलो त उपभोक्ताहरूको, जनताहरूको नै पहिलो सहभागिता पनि हो। उहाँहरूको प्रत्येक वर्ष वृक्षारोपण गरेर वन जोगाउनुपर्छ भन्ने उहाँहरूप्रति रुचि जागेको छ र हाम्रो वन हो, हामीले वनलाई बचाउनुपर्छ भन्ने पनि उहाँहरूको भित्रबाट आत्माबाट जागेको छ। त्यसको साथसाथै कार्य समितिहरूको सक्रियता पनि मान्नुपर्छ। कार्य समिति सम्बन्धित निकायहरूले पनि सहयोग गर्दै आउँदाखेरि संयुक्त रूपमा यो पहल कदमीका रूप आज यो सामुदायिक वन बाक्लो भएको छ र हिजोको परिणामभन्दा अहिलेको परिणाममा वन बाक्लो हुनु भनेको वनको संरक्षण भएको हो।
भएको मान्नुपर्छ। अब पछिल्लो समयमा अजमरी सामुदायिक वनले एउटा पार्कको अवधारणा ल्याएको छ भन्छ, पार्क निर्माण हुँदैछ भन्छ। सर्वप्रथम त यसको नामाकरण के कस्तो राख्नु भएको छ र यो पार्क बनाउने सोच फेरि किन विकास भयो, यसले चाहिँ फाइदा के हुन्छ?
ठिक कुरा गर्नुभयो। यो अजमरी सामुदायिक वनले यसको क्षेत्रफल धेरै ठुलो छ, 745.02 हेक्टर यसको सामुदायिक वनको छ, यसको क्षेत्रफल छ।
यो सामुदायिक वन
थोरै धेरै अध्यक्षज्यू, यो 550 हेक्टरबाट 745 यो अलिकति बढ्या जस्तो देखेँ।
बढाएछ। यो बढ्नु कारण के भनेपछि पहिलेको यो कम्पास नापी हुँदो रहेछ, जन्जिरबाट नाप्ने क्रम हुन्थ्यो रहेछ, त्यसबाट नापेको र पछिल्लो क्रममा हामीले फेरि यो वनको सर्वे नापी गर्नुपर्ने, जिपिएसबाट नापी प्रविधिबाट प्रयोग गरेर नापी गर्ने क्रममा यसको क्षेत्रफल बढ्यो।
जिपिएसबाट
अब यो किन बढ्यो, कसरी बढ्यो, मिचेर होइन, उही पुरानै सिमाना, उही पुरानै चार किल्लाभित्र रहेर हाम्रो वनको पुनः नापी गर्ने क्रममा जिपिएस प्रयोग प्रविधिबाट नाप्ने क्रममा अहिले क्षेत्रफल बढेर हाम्रो 745.02 हेक्टर हाम्रो अहिले क्षेत्रफल बढ्न आएको छ।
कसैको सिमाना मिचेर त होइन।
र अब हजुरले अहिले भनेको जस्तै यो सामुदायिक वन ठुलो क्षेत्रफल ओगटेको छ। त्यसको साथसाथै अरू सामुदायिक वन जस्तो मात्र वनभित्र वृक्षारोपण गर्ने, वन पैदावार सङ्कलन गर्ने, उपभोक्ताको आवश्यकता परिपूर्ति गर्ने, वन संरक्षण गर्ने मात्रै गतिविधि नभएर यो बजार क्षेत्रलाई समेटेको छ। बढ्दो सहरीकरण, जनसङ्ख्या वृद्धिलाई पनि यसले मध्यनजर गर्नुपर्छ भन्ने हामीहरूभित्र जागेको छ। साथै हुन पनि बजार क्षेत्रको सिरानमा रहेको यो सामुदायिक वन यसलाई वृद्धि हामीले बचाउन सकेनौँ, यसमा विविध किसिमले हामीले यसभित्र वन संरक्षण गतिविधि गर्न सकेनौँ भनेपछि यो वनको कुनै काठ दाउरा मात्र ल्याउने उद्देश्यले यो सामुदायिक वन रहेर पुग्दैन। त्यसको साथसाथै अब हामीले यसलाई विभिन्न उद्देश्य बोक्दै यो सामुदायिक वन भनेको समुदायको चिज हो। यसभित्रबाट प्रत्यक्ष काठ दाउराको लाभ मात्र लिनु हुँदैन। यसभित्र हामीले अन्य किसिमका गतिविधि गरेर पनि वनको विकास वृद्धि गर्दै, वनमा जैविक विविधता संरक्षण गर्दै उपभोक्ताको आवश्यकता परिपूर्ति गर्न पनि सकिन्छ र यसलाई पर्यटनको रूपमा पनि वृद्धि गर्न सकिन्छ भन्ने उद्देश्य बोकेर एउटा परिकल्पना गरिएको छ। र जुन एउटा सौभाग्य भन्न सकिन्छ कि बढ्दो सहरीकरणको सिरानमा रहेको यो बजार लमही, देउखुरीकै केन्द्रबिन्दुको रूपमा रहेको यो लमही बजारको सिरानमा एउटा समतल भूभाग रहेको छ। त्यो समतल भूभागलाई हामीले साँच्चै नै एउटा जैविक विविधताको संरक्षणकै आधार बनाएर त्यसलाई हामीले विकास पार्कको रूपमा विकास गर्न सक्यौँ भने धेरै कुराहरूले हामीलाई यसले फाइदा दिन सक्छ। एक वनको जैविक विविधता संरक्षणमा एउटा आधार टेवा पुग्छ भने यहाँका धेरै व्यवसायी, व्यापारी रहरूलाई पनि यसले राम्रो उपलब्धि दिन सक्छ भन्ने उद्देश्य हामीले बोकेका छौँ, बोक्यौँ र एउटा कल्पना गऱ्यौँ, त्यसको साथ अगाडि बढाउनुपर्छ भन्ने भयो। यो कार्यक्रमको एउटा पूर्व कार्य समिति तिलक दाई हुनुहुन्छ, पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष भन्छु, उहाँहरूले नै देखेको एउटा प्रकारको सपना पनि हो। त्यो कार्यकालको बेला बोकेको एउटा सपनालाई हामीले मूर्त रूप दिनलाई अहिले सुचारू गरेका छौँ, काम स्टार्टिङ गरेका छौँ। र आज त्यो जैविक विविधता संरक्षण पार्कभित्र हामीले धेरै किसिमको काम गऱ्यौँ भने यो
अजमरी जैविक विविधता संरक्षण ग्रिन पार्क यसको पुरा नाम।
पार्क यसलाई हामीले त्यो नामाकरण गरेका छौँ र जिल्ला वनबाट अनुमति सहमति पनि प्राप्त गरेर हामीले धेरै कामहरू, सुरुवाती कामहरू पनि गरिसकेका छौँ। र अनुमानित लगभग लगभग 1.5 करोडको हाराहारीमा हामीले त्यहाँभित्र विभिन्न स्रोत खोजी गरेर यो पार्कले बोकेका अवधारणा अन्तर्गत रहेर कामहरू सुरुवात पनि गरेका छौँ।
गरिराख्नु भएको छ। यो भित्रका संरचनाहरू के कस्ता बन्छन् र पार्कभित्र प्रवेश गर्ने बेला अब यहाँले भन्नुभयो नि पर्यटनको विकास गर्ने, यसलाई पर्यटन उद्योगको रूपमा विकास गर्ने, अब दुई चारजना उपभोक्ताले यसमा श्रम अरे जागिरी नोकरी पाउने त्यो व्यवस्था गर्ने र टाढाका मान्छे अब राजमार्गसितै सट्या हुनाले टाढाका मान्छेहरू आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकहरू पनि भित्र प्रवेश गराउन अजमरी घुमेर जाउन् भन्ने मनसाय यहाँले राख्नु भएको छ यहाँको भनाइ अनुसार।
हजुर, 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 हजुर,
भनेपछि अब यो भित्रका संरचनाहरू के के हुन्छन् त, के के हेर्न पाउने भए पर्यटकले?
एकदम हजुरले भने जस्तै हामीले यो लमही नगरपालिकाको भनौँ केन्द्रबिन्दुमा रहेको लमही बजारको उत्तरी साइडमा सिरानमा रहेको यो अजमरी सामुदायिक अजमरी यो जैविक विविधता संरक्षण ग्रिन पार्कको अवधारणा अनुसार हामीले त्यहाँ एउटा मास्टर प्लान पनि गरेका छौँ। म्यापिङ गरेर स्केलिङ गरेर क्षेत्रफलको भाग भाग पनि गरेका छौँ। यो यति क्षेत्रफलमा यो चिज गर्ने, यो क्षेत्रफलमा यति गर्ने भनेर पुरा स्केलिङ गरिसकेको छ। र त्यहीभित्र रहेर हामीले हाल 19 किसिमका चिजहरू क्रियाकलापहरू त्यहाँ तयार गर्ने जो जैविक विविधता संरक्षण पार्कभित्र पर्यटन वृद्धि गर्नलाई आकर्षणको बिन्दु बनोस् भन्ने छ। तीमध्ये अहिले हामीले कल्पना गरे अन्तर्गतको धेरै 19 किसिमका भनेका सरस्वती सबै नाम प्रश्न नभन्न सहित पनि हामीले चिल्ड्रेन पार्क छ, त्योभित्र केटाकेटीहरू खेल्ने, घुम्ने, रमाउने, त्यस्तै गरेर पानी पोखरी सिमसार क्षेत्र वृद्धि होस् भन्ने हिसाबले र पोखरीमा तल ताल तलैया रूपमा पानी भयो भने सिमसार क्षेत्र पनि वृद्धि हुने र भनौँ पर्यटकहरू पनि गएर तालमा रमाउन सक्ने, चराचुरुङ्गी वन्यजन्तुहरूलाई पनि त्यो पानीको आहारको रूपमा पनि प्रयोग हुन सकोस् भन्ने उद्देश्यको हामीले त्यो पोखरी पनि खनेका छौँ। लगभग करिब 1.5 बिघाको क्षेत्रफलमा। अहिले हामीसँग बजेट थोरै भएको हुनाले अलिक सानो भए तापनि त्यसको स्तर वृद्धि गर्न सकिन्छ। त्यस्तै हामीले त्यहाँभित्र पिकनिक स्पोटको परिकल्पना पनि गरेका छौँ। त्यहाँभित्र पिकनिक स्पोटको एरिया पनि छुट्याएको छौँ। हाल हामीले त्यो पिकनिक स्पोटमा हामीले केही न केही संरचनाहरू अहिले गराएर सामान्य रूपमा पनि सुरुवाती होस्, त्यहाँ पिकनिक खानलाई जाने मान्छेहरूको आदान प्रदान जाने आउने काम पनि सुरु होस् भन्ने सोचेका छौँ। त्यस्तै हाम्रो ग्रास कार्पेट एरियाहरू छ, टेबल राखेर अम्ब्रेला सेटिङ ग्रास कार्पेटहरू राखेर त्यहाँ बस्ने, अनि त्यहाँपछि ड्राई फ्रुटहरू लिएर आएका आन्तरिक बाह्य पर्यटकहरू बस्ने रमाउने किसिमको त्यो एरिया सुन्दर एरिया पनि छ। फ्लावर गार्डनको एरिया छ, सानो जू एरिया, मिनी जू भन्छौँ हामीले, त्यो मिनी जूको अवधारणा पनि हामीले बोकेका छौँ। त्योभित्र मिनी जू पनि बनाउने कुरोहरू छ। त्यस्तै गरेर अब अहिले हाम्रो एकदम अलि लागत पनि बढी लाग्ने देउखुरीलाई अवलोकन गर्न सकियोस् भन्ने उद्देश्यले एउटा राप्ती अञ्चलमै नगरिएको सुरुवाती कामको रूपमा हामीले एउटा भ्यू टावर जुन देउखुरीलाई हेर्न सक्ने किसिमले हामीले 1 करोड 22 लाखको इस्टिमेट डिजाइनमा हामीले भ्यू टावरको काम सुरुवात गरिसकेका छौँ, जसमा हामीले ल अहिले हाम्रो 3 तला फ्लोर गार्डन, अन्डर गार्डन भनौँ न ग्राउन्ड फ्लोरभन्दा माथिको 3 तला हाम्रो अहिले ढलाइ भएर सिद्धिएको छ।
कति तला तयार भइसकेको छ?
लगतै यो आबा पनि नगरपालिकाले अपुरो भ्यू टावरको भनेर मोटामोटी 20 लाखको बजेट विनियोजन गरे हुनाले सोही अनुसार अहिले भ्यू टावरको लागि एउटा टेन्डर अगाडि प्रक्रिया अगाडि बढाइसकेको पनि मैले सुन्नमा पाएको छु, बढेकै छ, साथीहरू पनि भनिएको छ र केही दिनपछि अरू 2 तला थपिन्छ होला लाग्छ मलाई मेरो अनुमानमा। त्यस्तै अब
लगभग कति तलासम्म भएपछि यो देउखुरी उपत्यका हेर्न सकिने? यहाँले भन्नुभयो कि देउखुरीकै अवलोकन गर्न सकिने किसिमको भ्यू टावर।
नै अहिले हामीले यो गएकोतिर त चौतर्फी बजेटभित्र हामीले खोजेको स्रोत खोजीबाट बनेको बजेटभित्रबाट हामीले 50 लाखको एस्टिमेट डिजाइनमा त्यसबाट हुनुपर्ने काममा गर्दाखेरि 3 ग्राउन्ड फ्लोर बाहेक 3 फ्लोर बनिरहेको छ। अहिले त्यो 3 फ्लोरबाट हेर्दाखेरि लमही बजारलाई हामीले प्रश्न लगभग केही धेरै भागहरू हामी लमही बजारको अवलोकन गर्न सकिरहेका छौँ। अहिले पनि देखिन्छ धेरै भनौँ उपभोक्ताज्यूहरू पनि जाने हेर्ने रमाउने काम पनि अहिले हाल भइरहेछ, निर्माणाधीन छ। तर सात तले अवधारणा हो यो। सात तले इस्टिमेट डिजाइनिङबाट गर्दाखेरि इन्जिनियरिङहरूले भन्दाखेरि यो देउखुरी नै अवलोकन गर्न सकिनेछ यो भन्ने कुराहरू आएको छ। अब 7 तलाको काम पुरा भएपछि हामी यसको लागत इस्टिमेट
7 तला लगभग 1 करोड 22 लाख यसको लागत, यसको गुरु भन्नाले यसको जुन नक्साङ्कन भएको छ अथवा किताब बनेको छ त्यो 7 तलाको अवधारणा छ।
हजुर बन्यो।
यो भित्र के के सुविधा पाउने भयो त पर्यटकले? एउटा त 7 तला माथिल्लो तलामा गएर हेर्न पाउने भयो, अरू केही सुविधा पनि हुन्छ?
हजुर नै थुप्रै छ। यो वास्तवमा अहिले धेरै साथीहरूबाट सुझाव पनि आएको छ, यो बलियो अथवा राम्रो बलियो छ तर अलिकति मोडिफाई छैन कि भन्ने किसिमको कुरा आएको छ, कलात्मक भएन भन्ने पनि आएको छ।
कलात्मक भएन कि?
वास्तवमा अब धेरै साथीहरू हालकै मेयर सरहरू सहितको हिजोको हाम्रो समुदाय वनका सचिव पनि हुनुहुन्थ्यो, उहाँहरूसहित बस्दाखेरि यसलाई एउटा डिजाइनरसँग बसेर गर्दाखेरि हामीले धेरै किसिमको भ्यू टावरको चोइस गर्ने क्रममा यो भ्यू टावरलाई बनाउँदा राम्रो हुन्छ भन्ने हिसाबले बनाएको हो। अब धेरै अलिकति कलात्मक भइदिए अझ राम्रो हुन्थ्यो कि भन्ने पनि हो। र अहिले यो भ्यू टावर वास्तवमा भन्ने पनि महँगो पनि छ, खर्चिलो पनि छ भने यसभित्र सुविधा सम्पन्न पनि भ्यू टावर हो। यसभित्र धेरै किसिमको सुविधा छ। अरू भ्यू टावरैभित्र हाम्रो टोयलेट बाथरुमको व्यवस्था पनि छ, त्यस्तै चमेना गृहहरू छ, क्यान्टिन, त्यसपछि गएर गार्ड रुमहरू, टिकट रुमहरू छ। अनि चमेना गृहबाट उत्पादन गरेका खाजा नास्ताहरूलाई बसेर एउटा फ्लोरमा बसेर खाने र सामान्य अवलोकन गर्ने छ भनेपछि अरू माथिल्ला फ्लोरहरूबाट भनौँ खुल्ला रूपमा हेर्न सक्ने, दृश्य अवलोकन गर्न सक्ने भागहरू छुट्याएको छ। त्यसै कारणले यसमा विविध पार्टहरू कार्यक्रमहरू त्यसभित्र गर्न सक्ने, हेर्न सक्ने, रमाउन सक्ने किसिमको भयो हुनाले यो बनिसकेपछि वास्तवमा यो धेरै राम्रो नै बनेको छ भन्ने महसुस हुनेछ। अलिकति कलात्मक भइदिए अझ राम्रो देखिन्थ्यो कि भन्ने हो होइन सर।
झ्यालमा के हुन्छ? सिसाको व्यवस्था हुन्छ अथवा ग्रिल लाग्ने हुन्छ, के हुन्छ?
होइन, यो धराराई सर यो अग्लो हुन्छ, झ्यालमा सिसा नै हुन्छ, तर झ्यालको बाहिरबाट हामीले ग्रिल लाउनु पर्ने हुन्छ, किनभने त्यो सुरक्षित पनि गर्नुपर्ने हुन्छ।
हिजो धरहराबाट हाम फालेका उदाहरणहरू पनि छन्, त्यतातिर पनि सोचेर यसलाई जे होस्।
किनभने छन् होइन, त्यो भनेको टावर भनेको बुढा केटाकेटीदेखि लिएर वृद्ध समेत पुग्ने हो।
त्यसमा अब धेरै किसिमले हामीले सुरक्षित चाहिँ गराउनुपर्छ। दृश्य अवलोकन मात्रै गर्नु होइन, त्यसलाई त्यहाँबाट हुनुपर्ने दुर्घटना, हुन सक्ने दुर्घटनालाई पनि मध्यनजर गरेर हामीले सेभ पनि गर्छौँ, त्यसमा सेभको तरिकाले राख्छौँ।
थोरै अध्यक्षज्यू, यो भ्यू टावर ट्रेनको लिगमा पर्यो भनेर पनि कता कता गाई गाई हल्लाका कुराहरू सुनिन्छन्। अब पूर्व पश्चिम रेलमार्गको नक्साङ्कन हुने क्रममा अथवा नापी सर्वे हुने क्रममा यो भ्यू टावर ठ्याक्कै ट्रेनको लिगमा पर्यो भन्ने कुरा आइरहेछन्।
हजुर
यदि ट्रेनको लिगमा पर्यो भने त 1 करोड 22 लाखको के हुने भयो? अब भ्यू टावर फेरि तपाईँको योजना के हो?
हजुर,
यो वास्तविक केही बुझ्नु भएको छ यहाँले?
नै ठिक कुरा। यो एक प्रकारको चर्चा पनि बनेको थियो बजारमा र अब यो सरकारले एउटा देशमै एउटा विकासको रूपमा लिएको राष्ट्रिय गौरवको योजना अन्तर्गत राखेर पूर्व पश्चिम रेलमार्गको विस्तार गर्दैछ, त्यो हुनु पनि पर्छ। र यो रेलमार्गको स्काई हवाई सर्वे गरिसकेको रहेछ पहिले पनि, र पछि स्थलगत सर्वे गर्ने क्रममा केही प्राविधिक साथीहरू आउनु पनि भएको थियो र उहाँहरूले आफ्नो सर्वे पनि गर्नुभएको छ र उहाँहरूसँग म वनमा बसेर उहाँहरूको बिचमा बसेर केही कुराहरू पनि बुझ्ने मौका पनि पाएको थिएँ। र पछि पनि एउटा टोली रेल विभागबाटै यो आई रिपोर्टको प्रतिवेदनसहित सामुदायिक वनबाट पनि सिफारिसको रूपमा आउनु चाहिन्छ भन्ने हिसाबले र उहाँहरू पनि आउनुभएको थियो। उहाँहरूले गुगलबाट आफ्नो उसमा मोबाइलबाट नि हामीले यो कुरा यस्तो छ, यो के हो बुझ्नुपर्ने भएको छ, हाम्रो निर्माणाधीन कार्य हो, यो भ्यू टावर खर्चिलो पनि छ, यसमा धेरै दोधारे कुराहरू भइरहेछ भन्ने कुरामा उहाँहरूले सबै कुराहरू खोलेर बुझेर भन्नुभयो कि यो भ्यू टावर तपाईँहरूको रेलको लिगमा पर्दैन, ढुक्क हुनुहोस्, पर्दैन, हामीले आधारसहित भनेको छौँ भनेर भन्नुभएको छ। र
त्यो भ्यू टावरको ट्रेनको लिक दक्षिणतिर रहेछ अथवा उत्तरतिर कहाँ, त्यो केही जानकारी भयो?
होइन, भ्यू टावरदेखि ट्रेनको लिक उत्तरैतर्फ छ, उत्तर हुन्छ।
उत्तरै छ, अझै उत्तर छ।
र यदि उहाँहरूको भनाइ के छ भने यो सर्वे गरेको, यो सर्वे गर्दाखेरि हामीले देशव्यापी रूपमा फिल्डका सर्वेमा केही त्यस्ता महत्त्वपूर्ण योजनाहरू, महत्त्वपूर्ण चिजहरू, वस्तुहरू पर्छ भने त्यसलाई बचाएर गर्नुपर्छ भन्ने हिसाबले पनि हामी यो सर्वे गरेको हो। त्यस कारणले यसमा कुनै तपाईँहरूले सङ्कोच नगर्नुहोस्, यसमा पर्दा पनि पर्दैन, परे पनि यसलाई छलाएरै लगिन्छ भन्ने किसिमको कुरा हुनुभएको छ। र तपाईँहरू ढुक्क हुनुहोस्, पर्दैन भनेर समेत मलाई आधिकारिक रूपमा उहाँहरूको त्यहाँ जिम्मेवार कर्मचारीहरू आएर भन्नुभएको छ।
सर्वे गर्ने
दोस्रो मेयर साहबलाई पनि मैले उहाँसँग भेट गराउने क्रममा उहाँले आफै भेट्ने क्रममा पनि पर्दैन भनेर उहाँले जानकारी पनि गर्नुभएको छ। किनभने यो भ्यू टावरको ठुलो रकम सहयोग गर्ने भनेको नगरपालिका हो है, यसरी बुझ्नुपर्छ। उहाँहरूले पनि लगानी लगाएको छ।
नगरपालिकाले लगानी लाग्छ यसमा।
यसमा लगानी लगाएको कारणले सहयोगीदाती संस्था भनौँ न नगरपालिका, हाम्रो स्थानीय नगरपालिकाले पनि बुझ्नुपर्छ, बुझ्ने क्रम पनि जारी गरेको गर्यो र बुझ्यो भने बुझ्दाखेरि अहिले त्यसमा पर्दैन भन्ने उहाँहरूमा एउटा विश्वस्त भइसकेपछि मलाई लाग्छ अहिलेको यो 20 लाख बराबरको कामको टेन्डर प्रक्रिया अगाडि बढाउनु भएको छ।
फेरि त्यो रकम आउँछ र केही तला थप्दै जानुहुन्छ।
हजुर,
अब वर्षेनी हो, लगभग कति वर्षभित्र सम्पन्न होला?
अब सबैभन्दा ठुलो कुरो त पैसै हो। अब हाम्रो सामुदायिक वनभित्र भएको आर्थिक अब र कति छ त्यसभित्रबाट आएर हामीले पनि केही वर्ष प्रतिनि वर्ष केही चाहिँ त्यो अर्को कुरो भ्यू टावरमा लगानी गर्छौँ र हामी स्रोत खोजी गर्ने हो। हाम्रो भनाइ स्थानीय नगरपालिका, यो लमही नगरपालिकाको एउटा यो नमुनाकै चिज हो, गहनाकै चिजमा रहिरहेको, यसलाई चाहिँ नगरपालिकाले सुरुवात पनि गरेको छ। उहाँहरूकै ठुलो राशिमा हाम्रो पनि केही सहभागिता। म यो भ्यू टावरको अवधारणा अगाडि बढिसकेको हुनाले मलाई लाग्छ नगरपालिकाले गौरवकै, नगरपालिकाको गौरवकै चिज भए हुनाले यसलाई अपुरो राख्नुहुन्न र केही वर्षेनी केही पर्सेन्ट पनि पैसा छुट्याएर त्यसलाई पुरा गर्नुहुन्छ भन्ने मलाई लागेको छ। सोही अनुरूप गएको आब र यो आबमा पनि के लगभग लगभग उहाँको तर्फबाट 50 लाख रुपियाँ छुटिसकेको छ। त्यो 50 लाख रुपियाँ छुट्टिएर अब हामी अहिले 5 तालाको हाराहारीमा पुगेका छौँ, 2 ताला मात्रै रहनेछ। हाम्रो सामुदायिक वनका आफ्नै आन्तरिक स्रोतबाट पनि हामी केही पैसा छुट्याउँछौँ, बनाउँछौँ र अब स्थानीय निकायहरू थुप्रै, अब यो प्रदेशकै गहनाको चिज पनि हो, प्रदेशबाट पनि होला, केन्द्रीय अनुदानहरूको यहाँका धेरै बुद्धिजीवी उपभोक्ताहरू पनि हुनुहुन्छ, यहाँका सांसदहरूबाट पनि सहयोग मिल्ला। मिल्यो भनेपछि मलाई लाग्छ 2-3 वर्षमा यो भ्यू टावरले आफ्नो फाइनल रूप लिन्छ होला।
आर्थिक भयो भने रोकिन्न, यो आर्थिकको अभावमा रोकिन सक्छ।
रोकिँदैन, रोकिँदैन।
आर्थिक भयो भने यो आफ्नो लक्ष्य अनुसार 1-2 वर्षमा पुरा हुन्छ।
हजुर हजुर, बढीमा 2 वर्ष आर्थिकसँग छ।
यो समस्या भने आर्थिकसित मात्रै।
हजुर,
एउटा त अब 19वटा गतिविधिमध्ये एउटा भ्यू टावर भयो। यहाँले भने जस्तै अब चिल्ड्रेन पार्कका कुरा, अब फ्लावर गार्डनका कुराहरू भए, चिडियाखानाका कुराहरू भए, मिनी जू भने चाहिँ को कस्ता किसिमका जनावरहरू, जङ्गली जनावरहरू त्यहाँभित्र राख्ने सोच गर्नुभएको छ?
भ्यू टावर। हजुर हजुर, यो मिनी जूभित्र नेपाल सरकारले मान्यता दिएको एउटा जूभित्र संरक्षण गरेर पाल्न पाइने जनावर मात्रै पाल्ने कुराहरू हुन्छ। त्यो पनि हामी यो सरकार नेपाल सरकारको यो वन मन्त्रालय अन्तर्गत रहेर कति जनावरलाई कैदी गरेर भनौँ न राखेर पालेर पाल्न पाइने जूभित्र राख्न सकिने त्यो चाहिँ हामी त्योसँग समन्वय सहकार्य गरेर नै गर्छौँ। अब हाम्रो जनावरलाई मिनी जूभित्र राख्ने भनेको सजिलो कुरा पनि छैन, खर्चिलो कुरा, अलि महँगो कुरा र त्यसको व्यवस्थापन मिलाउन सक्ने कुराहरू पनि हुन्छ। त्यस कारणले त्यो हामीले आहारका कुराहरू छ, त्यसलाई हामी सम्बन्धित निकायहरूसँग राम्रोसँग सहकार्य समन्वय नगरेर अगाडि बढ्न सक्दैनौँ र अवधारणाभित्र हाम्रो कार्यक्रमभित्र चाहिँ राखेका छौँ।
आहारका कुराहरू होला नि।
स्टेप बाई स्टेप हाम्रो त्यो जैविक विविधता संरक्षण पार्कलाई प्राथमिकतामा
नेपाल सरकारले इजाजत के कति जनावरलाई दिन्छ र तिनी जनावर मध्ये के कति पाल्न सकिन्छ, यसमा निर्भर पर्ने भयो।
सकिन्छ, निर्भर पर्छ,
इजाजत त सिंह पाल्नुहोस् भन्दा अब त्यो सक्ने कि नसक्ने, सिंहलाई फेरि शाकाहारी हो, के अरे मांसाहारी हो, मासु खुवाउनु पर्ने होला।
सक्ने नसक्ने। मांसाहारी हो, हजुर हजुर,
जस आफ्नो घाँटी हेरेर हाड निल्ने र नेपाल सरकारको कानुनभित्र रहेर त्यो व्यवस्था गर्नुहुन्छ।
घाँटी कानुनभित्र, हजुर ठिक।
आफ्नै माटो, हावापानी, जडीबुटी, आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 98 578 35 666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
अब वाटर होलका कुरा गर्नुभयो, पानी पोखरी। पानी पोखरी कस्तो हुन्छ? पिच हुन्छ अथवा त्यस्तै वाटर होल हुन्छ, अथवा यसले फाइदा चाहिँ के हुन्छ? उपभोक्तालाई फाइदा, जङ्गली जनावरलाई फाइदा कसरी हुन्छ? पानीको स्रोत अथवा मुहान त छैन, वनमा छैन होला कि मुहानबाटै आउँछ अथवा यसको कृत्रिम स्रोत केही हुन्छ?
छैन, नै ठिक कुरा। यो हामीले यो जैविक विविधता संरक्षण पार्कभित्र हामीले एउटा पानी पोखरीको अवधारणा पनि राखेका छौँ। पानी पोखरी अहिले हामीले खनेर गहिराउने र अलिक सामान्य चक्लाउने काम पनि गरिसकेका छौँ। पानी पोखरी हाम्रो जैविक पार्कभित्रको एउटा 19 किसिमको क्रियाकलापमध्ये एउटा क्रियाकलाप त्यो भयो हुनाले त्यो पानी पोखरी स्पेसल पानी पोखरी खाल्डो खनेर पानी जम्मा गर्ने मात्रै काम हाम्रो छैन, हुँदैन। हाम्रो पार्क क्षेत्रभित्र बाह्य तथा आन्तरिक पर्यटनहरूको प्रवेश पनि गराउने, त्यसलाई आकर्षण गराउनको लागि त्यसलाई हामीले कति के गर्दाखेरि राम्रो देखिन्छ त्यसलाई त्यो गर्नेछौँ। र अर्को कुरो पानी पोखरीलाई हामीले परिकल्पना गरेर एउटा डिजाइनिङ अनुसार हामीले गर्दाखेरि अहिले हामी अन्डा आकारको डिजाइनमा हामीले पोखरी खनेका छौँ। त्यसको बिचमा हामीले एउटा टापु राखेका छौँ। त्यो टापुमा हामीले एउटा सानो मन्दिर, कुनै भगवानको सबैको उपभोक्ताहरूको सहाय सल्लाह सुझावमा एउटा मन्दिर पनि बनाउँछौँ र सामान्य एउटा सानो बोट डुङ्गा पनि राखिदिन्छौँ। आन्तरिक रूपमा उपभोक्ताहरू पर्यटनहरू त्यहाँभित्र गएको खण्डमा त्यसमा एउटा सेयर गरेर घुम्ने पनि होस् भन्ने हाम्रो परिकल्पना हो। र अब त्यसलाई सिँगार्ने क्रममा जति राम्रो सिँगार्न सक्यो त्यति राम्रो आकर्षणलाई बढ्ने भयो हुनाले त्यो गर्नेछौँ। र अब त्यसमा पानीको मुहान छैन, पानी आफै सिमसार हो कि या आकाशे पानी कलेक्सन गर्ने हो कि भन्ने कुराहरूलाई तपाईँले जिज्ञासा राख्नु भएको छ। वास्तवमा अहिले त्यो ठाउँ भनेको सिमसार क्षेत्र होइन। हाम्रो सामुदायिक वनभित्र सिमसार क्षेत्र एकदम कम छ। तर पनि हाम्रो सामुदायिक वनको त्यो जैविक पार्कदेखि माथिल्ला भागहरूमा ठुला ठुला ठाउँहरूमा बर्खे पानीहरूको ठुला ठुला के भन्छ पोखरीहरू रहेका छन्। एउटा खोलो छ लौटिया खोला, त्यसलाई माथि ड्याम बाँधे पनि त्यहाँ पानी कलेक्सन हुने र चैत वैशाख जेठका आधारमा त्यहाँ पानी पोखरीमा कमी हुन लाग्यो भने हामी त्योबाट एउटा सानो कुलो मार्फत त्यसमा पानी
हाई ड्यामको अवधारणा पनि छ, बान्नुहुन्छ।
छ। हामीले बिचमा बाँध्ने पनि सोचेका छौँ। किनभने हाम्रो पार्क एरिया मात्रै सिँगार्ने होइन, पार्क एरियामा हुने चिजलाई पुरा गर्नेको साथसाथै वन क्षेत्रभित्र ठाउँ ठाउँमा पानी कलेक्सन पनि गर्ने, जम्मा गर्ने, जसले गर्दाखेरि सिमसार क्षेत्र वृद्धि पनि हुन्छ भने वन्यजन्तुलाई पनि पानीको आहारको रूपमा प्रयोग गर्नलाई सहिलो होस् भन्ने हामी परिकल्पना गरेका छौँ। र सबै काम गर्ने उद्देश्य बोक्दा बोक्दै पनि फेरि स्रोतकै आर्थिक स्रोतकै कमी कमजोरी छ।
अब त्यहीबाट यसमा पोखरीमा पानीको व्यवस्था गर्नुहुन्छ, आकाशे पानी र त्यो सुक्न लागेपछि त्यो पानी ल्याउनुहुन्छ, अर्थात् यो डिप बोरिङ अथवा त्यो कल्पना छ कि छैन?
हजुर हजुर हजुर, त्यो पनि हुन्छ। नै त्यो नै। अब कुरो के हुन्छ भने अब हाम्रो यो मेरो उद्देश्यमा यो हाम्रो बजार क्षेत्रको यो पार्कलाई हामीले पूर्ण रूपता दिन सक्यौँ भने वार्षिक सामान्य दस्तुर ल्याउँदा पनि आन्तरिक तथा बाह्य पर्यटनको आगमनले गर्दाखेरि पनि मलाई लाग्छ वार्षिक 10 लाखको हाराहारीमा यो समुदाय वनले आम्दानी गर्न सक्नेछ। आम्दानी भयो भने हामीले पार्क नै सिँगार्ने हो, वन नै संरक्षण गर्ने हो, होइन। विभिन्न ठाउँमा वन क्षेत्रहरूलाई विभिन्न कारणले नोक्सान पुग्दाखेरि हामीले त्यसलाई संरक्षण पनि गर्ने हो। र भोलि हामीसँग आर्थिक स्रोत भयो, विभिन्न निकायहरूको सहयोग भयो, पोखरी कति आवश्यक छ त्यसलाई चाहिँ पानी टाङ्नु गर्नु नै पर्छ भन्ने भयो भने डिप बोरिङ पनि गरेर पनि त्यहाँ पानीको कमी हुन दिँदैनौँ र गर्नुपर्ने हुन्छ।
पानीको व्यवस्थापन गर्नुहुन्छ। अर्को चिल्ड्रेन पार्कका कुराहरू भए। चिल्ड्रेन पार्क अब भित्र खेल्ने के के किसिमका चिजवस्तुहरू अब बालबच्चाका लागि हुन्छन्?
ठिक। चिल्ड्रेन पार्क छ लगभग लगभग 15 कट्ठा बराबरको क्षेत्रफलमा त्यो चिल्ड्रेन पार्क तयार भएको छ। र अहिले हामीले त्यसलाई जिल्ला वनको गत वर्षको 73-74को बजेटभित्रबाट हामीले 6 लाख रुपियाँ नगर बाल उद्यानको एउटा योजना रहेछ, जिल्ला वनकोबाट अनुदान स्वरूप सहयोग प्राप्त गऱ्यौँ र नगरपालिकाकै इस्टिमेट डिजाइनमा हामीले त्यो बाल उद्यानलाई एउटा डिजाइनिङ पनि गरिसकेका छौँ। करिब त्यो चिल्ड्रेन पार्कको एउटा सामान्य ड्राफ्ट गरेर खर्च लागत इस्टिमेट गर्दा लगभग 25 लाख समथिङ रुपियाँको डिजाइनिङ भइसकेको छ। र त्यही डिजाइनमा रहेर हामीले चिल्ड्रेन पार्कलाई बाउन्ड्री पनि गरिसकेका छौँ। आधुनिक सो प्लान्टहरूलाई पनि हामीले रोप्ने काम गरेका छौँ, रोपिसकेका छौँ, त्यहाँ हराभरा देखिन्छ भने। र यो आबमा हामीले हाम्रै आन्तरिक स्रोतबाट पनि 2-2.5 लाख रुपियाँ खर्च गरेर पनि कमसेकम दुईवटा पिङ, दुईवटा चिप्लेटी, दुईवटा यो ढिकी च्याइ भन्छ केटाकेटीहरू खेल्ने ढिकी च्याइसम्म सुरुवात हामीले त्यहाँ अहिले यो बनाइदियौँ भने त्यो चिल्ड्रेन पार्कभित्र अहिले केटा यही आबाबाट पनि केटाकेटीहरू रमाउने खेल्न सक्ने हुन्छ भन्ने मलाई लागेको छ। र अहिले चिल्ड्रेन पार्क हामीले त्यो पार्कभित्रका ट्र्याक निर्माण कामहरू, बाटो बनाउने काम, विभिन्न इभेन्टहरूमा काम जाने हाम्रा बाटोहरू, मूल बाटो, सहायक बाटोहरू बनिरहेको छ। साथीहरूले काम पनि गरिरहेको छ।
बाटो बनिराखेको छ। बाटो भन्नाले कुन किसिमको गाडी जान सक्ने बाटो भनेको छ?
अनि मूल बाटो हाम्रो 8 मिटरको छ। त्यसपछि सहायक होइन, बस ट्रक लग्ने होइन, भित्र बस ट्रक लग्ने होइन, हामी त्यहाँभित्र भने साना कारहरूसम्म जान सक्ने, ट्र्याक्टरहरू भित्रको निर्माण कार्य गर्दा लग्नु ल्याउन सकिन्छ।
भन्नाले बस ट्रकहरू पनि जान सक्छन्।
8 मिटर बाटोमा बसै पनि जान सक्छ, तर लगेर अर्थै छैन, पार्कभित्र बसको कुनै काम छैन। अब रह्यो पनि हाम्रो पार्क, त्यही पार्कैभित्र पनि बाहिरपट्टि हामीले पार्किङ एरिया बनाएका छौँ। हाम्रा या भनौँ टुरिस्टहरूका मोटरसाइकल, रिक्सा, अटो अनि उहाँहरूले लिएर आएका बस, कारहरूलाई हामीले पार्किङ गर्नलाई हाइवेसँग टच गरेर
गेटभन्दा बाहिर हुन्छ। गेट पनि बन्छ।
होइन, हाम्रो एरियाभित्र हुन्छ, हाम्रो पार्क एरियाभित्र हुन्छ। त्यो एरियामा हामीले पार्किङको सुविधा दिन्छौँ र उहाँहरू पैदल घुमेर हाम्रा सबै पार्कभित्र भएका चिजहरूलाई हेरेर एकतिरबाट प्रवेश गर्नुहुन्छ भने अर्कोतिरबाट निस्किने कामहरू हुन्छ।
त्यसरी अब पार्किङमा बाहिरै पार्किङको व्यवस्था गर्नुहुन्छ।
बाहिर भन्ने होइन, हाम्रै पार्क एरियाभित्र हुन्छ, बाहिर हुँदैन।
पार्किङ एरियाभित्र हुन्छ।
हजुर,
पिकनिक स्पोटका कुराहरू आए। अब पिकनिक स्पोटका कुरा पनि गर्नुभयो, फेरि पानी तत्काललाई पानी आवश्यक छैन कि भन्ने अथवा आकाशी पानीबाटै चलाउने हो कि भन्ने कुरा गर्नुभयो। तर पिकनिक स्पोटको अवधारणा आइसकेपछि त पानीको व्यवस्थापन पनि मिलाउनुपर्छ।
मिलाउनुपर्छ।
त्यसका लागि के गर्नुहुन्छ?
ठिक कुरो। अहिले पिकनिक स्पोट पनि हामीले एरिया छ, हामीले त्यसमा हाम्रो समूहकै आन्तरिक बजेटबाट वार्षिक कार्यक्रम अन्तर्गत त्यो पिकनिक स्पोटलाई पनि सामान्य केही सिँगारी हाल्नुपर्छ, केही त्यो तयार गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। वास्तवमा यो पार्कभित्र एउटा पिकनिक स्पोट गर्दाखेरि राम्रो पनि हुन्छ र पिकनिकभित्र स्पोटभित्र अहिले पिकनिक स्पोटभित्र त्यो गएर त्यहाँ हुनुपर्ने सुविधा पनि दिनुपर्ने हुन्छ। हामीले अहिले के भने दुईवटा एङ्गल फिटिङ गरेर भए पनि सामान्य एउटा दुईवटा घर बनायौँ भने हामीले घाम पानीबाट ओत्तिने अवस्था पनि तयार गर्ने र त्यहाँ पिकनिक खान जानेहरूको लागि अब त्यहाँ चाहिने सुविधाहरूमा अब पानी चाहिँ हामीले अहिले यो लमै खाने पानीसँग हामीले पानीको सहयोग माग्छौँ, पानीको पाइप बिछाइदिन माग्छौँ र त्यसमा लाग्ने खर्चहरू जस्तो पानीको पैसा दस्तुर तिर्नुपर्छ, हामी तिर्छौँ। र हामीले त्यो पानीको लगभग 1.5 इन्ची पाइपको बराबरको पार्कको क्षेत्रभित्र पानी पुर्याउने र सहायक विभिन्न क्रियाकलाप जस्तो पिकनिक स्पोट, चिल्ड्रेन पार्क अनि भ्यू टावर अनि गएर तपाईँको यो जू एरिया, फ्लावर गार्डन अनि गएर यो पोखरीतिर अनि यो grass carpet area, umbrella setting area, यिनीहरूमा बस्ने जाने घुम्ने मान्छेहरूलाई पनि त्यहाँ सिँचाइको रूपमा पनि त्यो पानीले प्रयोग गर्न पाइयोस् भनेपछि खानालाई पनि त्यो पानी प्रयोग गर्न सकियोस् भन्ने उद्देश्यका साथ हामीले लमै खाने पानीसँग अनुरोध पनि गर्छौँ। उहाँहरूको पनि सहयोग मिल्नेछ र लागेको खाने त्यहाँ खर्च भएको पानीका दस्तुर हामी तिर्छौँ।
यो ग्रास कार्पेट एरिया अथवा अम्ब्रेला फिटिङ एरिया यो पिकनिक स्पोटभन्दा पृथक चिज हो अथवा त्यसैभित्र हुन्छ यो पनि?
होइन, छुट्टा छुट्टै हुन्छ, सबैको छुट्टा छुट्टै हो। मैले 19वटा क्रियाकलापमध्ये यिनी पनि हुन् भन्नु।
19वटा क्रियाकलापमा केही समूहले लगानी लगाएको छ, केही कुनै दात्री संस्था, यो अलग अलगको भन्नाले धेरै दात्री संस्थाले सहयोग गरे अवस्था।
अहिले दात्री संस्थाको सहयोग भनेको यही लमही नगरपालिका र अलिकति जिल्ला वनको पोहोरको त्यो चिल्ड्रेन पार्कको बाउन्ड्री गर्ने मात्रै भएको छ। अरू बाँकी चाहिँ हामी आफै गरेका छौँ। र पोखरी पनि लमही नगरपालिकाले पोहोर साल गएको आगोमा 2 लाख रुपियाँ छुट्टा हुनाले गरेको छ। अहिले चाहिँ हामीले त्यसलाई गहिराउने र त्यसको अलिकति चक्लो बनाउने काम गरेका छौँ। अरू क्रियाकलापहरू हाम्रो स्रोतबाट
वनलाई त फेरि यो ताल भन्ने संस्थाले पनि सहयोग गर्छ भन्छन् नि, त्यसले गरेको छैन।
बडो सही कुरा गर्नुभएको छ। अहिले पनि कुरो के भने यो ताल, यो 14वटा जिल्लामा आधारित अवस्थित ताल अहिले यसको कार्यालय कोहलपुर छ। तालले वास्तवमा वन वातावरण जैविकता संरक्षण गतिविधिमा धेरै ठुलो डब्लुडब्लुएफको पैसालाई कार्यान्वयन गरिरहेको छ। वास्तवमा ताल संस्थाले जैविकता संरक्षण अन्तर्गत रहेर पर्यटन वृद्धि, वनको संरक्षण कसरी गर्ने भन्ने कुरामा लगानी गरेको छ। र हामीले त्यत्रो ठुलो एउटा मास्टर प्लान लिएर हामीले त्यो बजार क्षेत्रको नजिकमा एउटा हामीले पार्कको अवधारणा अगाडि बढाइरहेको बेलामा हामीले पटक पटक धेरै कुराले ताल समन्वय समिति, नर्ती समन्वय समिति मार्फत पनि त्यसलाई ध्यान आकर्षण गर्नेका छौँ। तर मलाई लाग्छ ताल संस्थाको ध्यान त्यतातिर किन गइरहेको छैन? ताल संस्थाको कार्यक्रमभित्र पर्ने चिजहरू एउटा समूह भनेको वास्तवमा भन्यो भने देउखुरीकै समूहहरू, त्यसमा पनि नदी उत्तर साइडका समूहहरू आपसमै आफैमा कमजोर समूहहरू छन् र त्यहाँभित्र धेरै संरक्षणको आवश्यकता छ। त्यो आवश्यकतामा एउटा कदम अगाडि बढाइरहेको समूहभित्रका गतिविधिहरूमा हाम्रो पनि केही सहयोग हुनुपर्छ र यो एउटा नमुनाकै काम हुन लागेकोमा हाम्रो तालको पनि नाम रहन सक्छ है भन्ने उद्देश्यका साथ केही उहाँहरूको ध्यान आकर्षण हुन्छ कि केही सानोतिनो पनि लगानी हुन्छ कि भन्ने सोचेको उहाँहरूको लगानी हुन सकेको छैन। विडम्बना के कमी छ मलाई थाहा भएन।
यहाँहरूले अब योजना नै पेस गर्नु भएन कि त्यो ताल भन्ने अथवा तराईको परिधि कार्यक्रम के हो त्यो, अब त्यसमा यहाँहरूले योजना हाल्न नसके, प्रस्ताव नहालेर त्यतातिर चासो मागै नगरे हो कि अथवा माग गर्दा गर्दै ताल बेखबर भए?
होइन, अहिले हिजोको जस्तो अहिलेको तालको कार्यक्रम भएको जस्तो मलाई लागेको छैन। वास्तवमा अहिले म नर्ती सामुदायिक वन समन्वय समितिको कोषाध्यक्ष पनि छु र मैले बार बार पनि भनिरहेको छु, हिजो ताल संस्थाले आखिर नर्ती सामुदायिक वन समन्वय समिति यो 54वटा समूह वन सामुदायिक वनहरूको साझा संस्था पनि हो र 54वटा सामुदायिक वन साझा भित्रका वन वातावरण जैविकता संरक्षण अन्तर्गतका गतिविधिहरू के काम गर्ने, कस्तो गर्ने, कुन कुन गर्ने भन्ने विषयमा कार्यक्रम बनाएर ताल संस्थासँग आर्थिक सहयोग लिने, उहाँहरूको हल्का प्राविधिक सहयोग पनि लिने काम हो। तर अहिले चाहिँ हामीले पनि डाइरेक्ट तालसँग प्रपोजल हाल्न मिल्दैन, हामी समन्वय समिति मार्फतै जानुपर्छ र तालले पनि डाइरेक्ट कार्यक्रम अजमरी सामुदायिक भनेर देउखुरी
यहाँनिर समन्वय समिति फेरि अब यहाँले बडा गजबको कुरो गर्नुभयो कि अब समन्वय समितिको पनि कोषाध्यक्ष भएर काम गर्दैछु भन्नुभएको छ।
गइरहेको
तपाईँले दिएको योजना समन्वयले फेरि त्यहाँ प्राथमिकतामा नपारिदिने खतरा त रहेन, तालले तपाईँलाई सपोर्ट नगर्नु भयो।
नै यो भएकै कुराहरू गर्नुपर्छ। म ठाउँ ठाउँ भनिरहेको छु। म एउटा कार्यक्रम मार्फतै पनि हामीले तालका जिम्मेवार व्यक्तिहरूलाई बोलाएर पनि त्यहाँ हामी टेबलमा डिस्कसन पनि गरेको हो। यो कुनै उ छैन। यसमा के छ भने समन्वय समितिले देउखुरीभरिका सामुदायिक वनका जिम्मेवार व्यक्ति, अध्यक्ष, सचिव, कोषाध्यक्ष भित्रबाट बोलाएर उहाँहरूको हरेक सामुदायिक वनभित्र भएका विभिन्न किसिमका समस्या, काम गर्न सक्ने कार्यक्रमहरूको विषयमा हामीले कार्यक्रम छनौट गर्छौँ, माग्छौँ। मागेर ती कार्यक्रमहरू बिचबाट हामीले फेरि के गर्छौँ भनेपछि एउटा वार्षिक कार्यक्रम तयार गर्छौँ। त्यो वार्षिक कार्यक्रम हामीले हाम्रा सहयोगी संस्थाहरू ताल मात्रै नभएर अन्यमा पनि सहयोग पेश गर्ने गर्छौँ, एउटा प्रपोजल तयार गरेर। र हामीले गरेको प्रपोजल अनुरूप ताल संस्थाले विषयमा पैसा दिनुपर्छ, ताल संस्थाले सहयोग गर्ने हो भनेपछि समन्वय समितिबाट हामीले पनि वन वातावरण जैविकता संरक्षण अन्तर्गत काम गर्ने हो सामुदायिक वनभित्रकै। तर अहिले हिजोका दिनमा त्यो ट्रेन्ड थियो भने अहिले त्यो ट्रेन्ड रहेनछ। अहिले विडम्बना के हो, यो पहुँच हो कि होइन, अब उहाँ तालले नै आफ्नो कार्यक्रमको सेड्युल माने कार्यक्रम पनि नीति फरक पारेको हो कि त्यो बुझ्न सकेका छैन। र हामीले पेश गर्छौँ वार्षिक कार्यक्रम गराएर धेरै समूहका उपभोक्ताहरू, अध्यक्षहरू आउनुहुन्छ, जिम्मेवार व्यक्ति, हामी ठुलो डिस्कसनका साथ प्राथमिकताका आधारमा हामीले कार्यक्रम तयार गरेका हुन्छौँ र त्यो कार्यक्रमको आधारमा हामीले समन्वय समितिबाट एउटा कार्यक्रम बनाएर वार्षिक कार्यक्रमको रूपमा एउटा प्रपोजल तयार गरेर हामीले यो सभामा यो चिज गर्ने, यो गर्नको लागि यति यतिसम्मको खर्च लाग्छ भनेर एउटा यो लागत इस्टिमेट सहितको कार्यक्रम बनाएर हामी ताल संस्था अन्य संस्थाहरू पनि पेश गर्छौँ। तर ताल संस्थाले हामीले पेश गरेको समन्वय समितिको कार्यक्रमलाई एउटा टोकरीमा फाल्छ जस्तो लागिरहेको छ मलाई। उसले नै आफ्नो निर्दिष्ट कार्यक्रम तयार गर्छ र उसले वहीँबाट नै समूह किटान गरेर बजेट पठाउने र यो समन्वय समितिलाई लमै इलाका हुलाक कार्यालयमा जस्तो बनाएको छ र हुलाक जस्तै गएर त्यो आएको उहाँ उसले दिएको कार्यक्रममा पैसा पुर्याइदिने र समूहको तर्फबाट समन्वय समितिको तर्फबाट अनुगमन गरिदिनु होला है भन्ने कामभन्दा अरू काम भएको छैन। र निर्धारित निश्चित गरेर वहीँबाट कोट गरेर समूहमा किटान गरेर बजेट पठाउने भए हुनाले अब यी सबै समूहहरूको धेरै सामुदायिक उपभोक्ताहरूको समूहको गुनासो रहेको छ।
यो त अब गौरवको, अब नर्तीकै, अब देउखुरीकै एउटा गौरवको विषयवस्तु बन्न सक्छ। अब यो पर्यटकीय स्थल, अब जैविक विविधता पर्यटकीय स्थलका रूपमा यसलाई विकास गर्न सकिन्छ। तर समन्वय समितिको काम अलिकति यसमा भूमिका निर्वाह राम्रो नहुनुमा उपभोक्ताहरू जागरुक नभएको ठाउँमा जागरुक गराउने र जागरुक भइसकेपछि अब उपभोक्ताहरू जेसुकै गरून् भन्ने बुझाइ त भएन कै तालको।
तालको बुझाइ त्यस्तो भयो कि अब कस्तो भयो त्यो मैले भन्न सक्दिनँ। समन्वय समितिले समन्वय समिति अहिलेको हाल समन्वय नर्ती सामुदायिक वन समन्वय समिति अजमरी सामुदायिक वन क्षेत्रभित्र छ र आज 14वटा जिल्ला ताल संस्थाले सञ्चालन गरेको कार्यक्रम सञ्चालन गरेको 14वटा जिल्लामध्ये दोस्रो नमुना राम्रो समन्वय समितिको रूपमा यो नर्ती सामुदायिक वन समन्वय समिति पर्छ। र आज त्यो समन्वय समितिले आफू बसेको सामुदायिक वनको क्षेत्रभित्र यस्तो एउटा आँगन, आफ्नै आँगनमा यति राम्रो एउटा सामुदायिक वनले योजना लिएको छ।
आफ्नो आँगन भनौँ न,
त्यो योजनामा हामी समन्वय समिति मार्फत पनि केही सिफारिस गर्दै हामीले यसमा केही काम गरेर देखाउनुपर्छ, जो समन्वय समितिलाई पनि उदाहरणीय हुन्छ, तालले पनि लाभदायक ठाउँमा लगानी पनि गरिरहेको रहेछ है भन्ने पनि हुन्छ। तर मेरो सोचाइ पनि के भने तालले अजमरी सामुदायिक वन देख्न नसकेको हुनसक्छ, नदेखेको होला, तर समन्वय समितिले देखेको छ। वार्षिक कार्यक्रम बनाउने बेलामा म पनि बस्छु, म हिजो सचिव थिएँ त्यो उसको अहिलेको अवस्थामा कोषाध्यक्ष छु। वार्षिक कार्यक्रमभित्र हाम्रो अजमरी सामुदायिक वनको कार्यक्रम जैवविविधता संरक्षण पार्कभित्र गर्ने गतिविधिमध्ये धेरै गतिविधिमध्ये अति आवश्यक छ। यसलाई पनि कार्यक्रमभित्र प्रपोजलभित्र हाल्नुपर्छ भने हामी हालेका छौँ, हालेर पनि पेस गरेका छौँ। पेस गरेको कार्यक्रम अन्तर्गत कुनै
हरेक वर्ष पेश गर्नु भएको छ अथवा एक वर्ष पेश गर्दा नआएपछि फेरि छोड्नु भएको छ?
हरेक वर्ष अजमरीको म अझै पनि देखाउन सक्छु, हामीले बनाएको प्रपोजलभित्र अजमरीको नाम गाँसिएको छ, तर अजमरीभित्र एउटा पनि एक रुपियाँको पनि कार्यक्रम आउँदैन। मलाई लाग्छ
समन्वय समिति के अरे ताल भन्ने संस्थाले अहिलेसम्म यो जैविक विविधता पार्कमा कुनै लगानी गरेको छैन, यसरी बुझे हुन्छ।
छैन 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 छैन। अब यो अहिलेको अवस्थामा छैन। अब यो पहिले कुनै दिनमा कुनै ठाउँमा के गरे
समन्वय समितिले छुट्टै, अब तालले नदिए पनि समन्वय समितिको छुट्टै आय स्रोत पनि होला।
होला,
यद्यपि तपाईँ कोषाध्यक्ष आयसित अलि परिचित पनि हुनुहुन्छ।
एकदम
समन्वय समितिले केही लगानी लगाएको छ
छैन, लागेको छैन।
के आफै कोषाध्यक्ष भएर पनि तपाईँले थोरै रकम दिउँ है किन भन्न सक्नुभयो?
नै भन्दाखेरि ती अब एक त अब एउटा यो समन्वय समितिभित्र यसको आय स्रोत भनेको त्यही घर भाडा हो। एउटा ठुलो बिल्डिङ भयो भने घर भाडा छ। अब त्यो घर भाडा त्यो कर्मचारी पाल्ने र कार्यालय व्यवस्थापन गर्नेमा खर्च हुन्छ र भौतिक संरचना पनि समन्वय समितिका केही अलिकति अधुरा रह्यो भने त्यसलाई पुरा गरौँ भन्ने कुरो भइरहेछ। र अब ठुलो अब 10-20 हजार रुपियाँ सहयोग गरेर समन्वयभित्र गरेर त्यो नदेखिने भयो हुनाले अब ठुलो राशिमा सहयोग गर्ने समन्वय समितिभित्र छैन, अहिले देखिरहेको छैन। अब वार्षिक आम्दानी खर्चहरू पनि त्यहाँ पेस हुन्छ र त्यसले गर्दाखेरि अब समन्वय समितिले त्यहाँतिर एउटा राम्रो छ यहाँ त गर्नुपर्छ भन्ने कुरो मनबाट त्यहाँ बैठकबाट निक्लिन्छ। तर अब स्रोत खोजी गर्ने क्रममा कार्यक्रमभित्र पार्ने क्रममा अजमरी सामुदायिक वन खै के मानेले पर्दैन। अब म चाहिँ कोषाध्यक्ष भयो भने कार्यक्रमभित्र त हाम्रो आफ्नो आन्तरिक कार्यक्रमभित्र त हामी पार्छौँ, तर माथिल्लो दिने संस्थाले डोनर संस्थाले अजमरीभित्रको गतिविधिलाई यो उहाँहरूको कार्यक्रमभन्दा बाहिर देख्छ जस्तो लागिरहेको छ।
अब थोरै यो पार्कको आसपासमा अगाडि रहेका केही व्यापारीहरू, खुद्रे व्यापारी, साना व्यापारी भनौँ न, तिनी थिए। अब त्यो एउटा फेरि रिफ्रेस सेन्टर भन्ने पनि संरचना थियो, यसलाई पनि बलले हटायो।
थियो
यो वन त जहाँ जहाँ यो कम्युनिस्टहरूको शासन भएको ठाउँ छ त्यहाँ त्यहाँ त जनताले दुःख पाउने रहेछन् भनेर त्यसरी बुझेका छन् नि, के भन्नुहुन्छ?
कम्युनिस्ट भन्नु
कम्युनिस्टको शासन, अब तपाईँ एमालेबाटै प्रतिनिधित्व गरे अब हुन त यद्यपि सामुदायिक वनमा तपाईँ तटस्थ रहेर काम गर्नुभएको होला, त्यो राजनीतिभन्दा टाढाको चिज। तर जनताले कसरी बुझ्छन् भने नेकपा एमालेको तर्फबाट वनमा पनि प्रतिनिधित्व गरेको, नगरपालिकामा पनि प्रतिनिधित्व गरेको, तर जहाँ जहाँ अब तपाईँहरूको नेतृत्व छ त्यहाँ त्यहाँ असजिलो जनताले माने, अब यो पनि हटाइदियो, अनि अब नगरपालिकाभित्र त नछिरौँ अहिले, यो के हो, किन संरचना हटाउनै पर्ने त्यस्तो बाध्यता आइपर्यो?
अहिले सबभन्दा पहिले हजुरले भन्नुभयो यो कम्युनिस्ट, वास्तवमा कोही न कोही मान्छे राजनीतिभित्र आबद्ध नभएको कोही छैन लाग्छ। म एउटा एमालेको कार्यकर्ता पनि हो र अहिले म उपभोक्ताहरूको सर्वसम्मतिका साथ, म सबै उपभोक्ताहरूको सर्वसम्मतिका साथ म सामुदायिक वनको उपभोक्ता भएको नाताले म त्यो सामुदायिक वनभित्र अध्यक्षको भूमिका निर्वाह गरिरहेको छु। म पार्टीगत हिसाबले भूमिका निर्वाह गरेको छैन। मलाई उपभोक्ताहरूले त फल्ना पार्टीको भनेर मलाई त्यहाँ जिम्मेवारी दिनुभएको जस्तो लाग्दैन। र अब रहेको कुरो के भने मैले जे पनि काम गरेको छु सामुदायिक वनको हकहितको लागि गरेको। सामुदायिक वनको हकहित र संरक्षण सम्वर्धनमा काम गर्दाखेरि यही सामुदायिक वनका उपभोक्ताहरूलाई पहिलो फाइदा हुन्छ। यस क्षेत्र सामुदायिक वनकोमा रहेको यो 5 नम्बर वडा, यो लमै विस्तारित लमै, यो जुन द्रुत गतिमा अगाडि बढिरहेको लमै, बजारी रूपमा अगाडि बढेको लमैलाई नै पहिलो फाइदा हुन्छ भन्ने हिसाब पनि छ। र मान्छेले दूरदृष्टि पनि राख्नुपर्छ। अब आज हामीले त्यो सामुदायिक वनलाई संरक्षण गरिनौँ भने हामीले पहिलो वातावरणीय असर हामी यो 5 नम्बर वडावासी र यसमा बस्ने उपभोक्ताले पाउँछौँ। यो पाउने स्वाभाविक छ, तर मान्छेले बुझ्छ कसरी भन्नेको चाहिँ अब वनबाट के फाइदा हुन्छ, हामीलाई के उ छ र काठ पाइनौँ दाउरा पाइनौँ मात्रै उसो त्यो होइन। अब मैले अहिले उदाहरण दिन्छु। अब यो सामुदायिक वनलाई हिजो 52-54 सालका कुरा गर्नुभयो, 54 सालमा त्यो जुन एउटा कुरा खुरिलो डाँडामा उराट डाँडा भइरहेको आज हराभरा गरेर बुट्यानहरू वृद्धि भएको छ, वन्यजन्तुहरूको आगमन भएको छ, दौडधुप गर्छन्, तार त्यो चेकपोस्टदेखि भित्र पस्ने बित्तिकै धेरै उपभोक्ताहरूले ओहो तपाईँहरूको वनमा त हरिण भेटिन्छ, कहिले बँदेल भेटिन्छ, कहिले भालु भेटिन्छ, कहिले बाघ भेटिन्छ, उपभोक्ताले हाम्रो बाख्रा खाइदिइसक्यो, बाघले हैरान भएको छौँ भनेर भनिदिरहेका छन्। अनि मयुर बासिरहेको हुन्छ, मयुर भेटिरहेका छन् होइन। अनि विभिन्न प्रजातिका जनावरहरू भेटिरहने भए हुनाले, भेटेको हुनाले यो भन्नाले हाम्रो वन वृद्धि भइरहेको छ। यो परिणाम वन्यजन्तु संरक्षण हुनुको साथसाथै वन्यजन्तुको वृद्धि हुनुको साथसाथै यसको मूल आश्रय भनेको हामी लमैवासी तलका उपभोक्ताले पनि पाएका छौँ। काठ दाउरा मात्रै होइन कि वातावरणीय हिसाबले वनबाट हुन पाउनु पर्ने फाइदा हामीले पाएका छौँ। हामीले आज स्वच्छ वातावरण पाएका छौँ, जसले जति गरे पनि वन सिरानु भएन। अर्को कुरा, हिजो यो साना सहरी खानेपानी लागू हुनुभन्दा अगाडि यो लमैवासीले उपभोक्ताहरूले पानीको अभावमा कोलैका कुवासमा थिग्री पितमा भएको पानी बाल्टीमा पनि नभर्ने, लाइन लागेर पानी भर्ने अवस्था थियो। आज त्यो खानेपानी त्यो हाम्रो वन सिरानमा हाम्रो वनलाई हामीले संरक्षणको अभियानलाई अगाडि सफल पार्न सकेका हुनाले आज हेर्नुहोस् त्यो योजनाले कल्पना गरेको भन्दा धेरै मात्रामा पानी फालिरहेको छ। 24 घन्टा आज हामी पानी फालेका छौँ। र एउटा विडम्बना के पनि लाग्छ भने कहिले कहिले लाग्छ नि, वन संरक्षण सामुदायिक वन कार्य समिति र उपभोक्ताको मात्र होइन, यहाँ सम्बन्धित निकाय सङ्घ संस्थाले पनि गर्नुपर्छ। मलाई लाग्छ यो खानेपानीले आज संस्था गठन गरेको छ, पैसा उठाएको छ, पानी दिएको बेचेको छ, पैसा उठाएको छ, त्यति मात्रै होइन, त्यो पानीको मुहान सुक्यो भने भोलि के बेच्छ लमै खानेपानीले? यहाँका उद्योग वाणिज्य सङ्घ, यहाँका नगर विकास, यहाँको नगरपालिका, यहाँका पशु कृषि वन, यिनी सबैले यो वन क्षेत्रलाई अरू वनभन्दा पनि धेरै ठुलो सहरीकरणको रूपमा अगाडि बढिरहेको यो बजार क्षेत्रको सिरानको सामुदायिक वन, जसलाई संरक्षण गर्नमा हाम्रो पनि पहल कदमी हुनुपर्छ है भनेर केही न केही कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लागेको छ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रणालीमा रनपा निवासी कृष्ण प्रसाद पौडेलको पाइल्स रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा प्रस्तुत गर्दैछौँ। पाइल्स रोगबाट ग्रसित पौडेल विभिन्न अस्पताल, आयुर्वेद क्लिनिकहरूमा चहार्दै चहार्दै उपचार गर्नुभयो, तर निको हुनुको सट्टा झन बढ्दै गयो।
मेरो कृष्णप्रसाद पौडेल, रनपा 14। यो मेरो पाइल्स अनि फिसर
हजुर हजुर
चाहिँ नि के दिशा गर्दाखेरि फेरि दिशाबाट रगत आउने दिशा गरेर भयो, दिशा धुँदाखेरि पनि चर्याउने त्यस्तो थियो।
हजुर
यो म दुई चार ठाउँमा गएँ, दुई चार ठाउँमा गएर चाहिँ नि उपचार गरेँ।
हजुर।
त्यहाँ चाहिँ नि उपचार चाहिँ नि गरे अनुसारको केही पनि चाहिँ नि उपलब्धि भएन, मलाई केही पनि चाहिँ नि के अरे छुँदै छोएन।
चिन्तित अवस्थामा रहेका पौडेल अचानक एक दिन ओमसिद्धि आयुर्वेद प्रणालीमा आइपुग्नुभयो र त्यही डाक्टरलाई देखाई उपचार गर्नुभयो। त्यसपछि एक महिनाको औषधि सेवन र योगाको माध्यमबाट उहाँले सफलता हासिल गर्नुभयो।
म यो चाहिँ नि आयुर्वेदिकमा आएर उपचार गरेपछि मलाई चाहिँ एकदम पूर्ण रूपमा निको छ। नियमित रूपमा औषधि सेवन गरेदेखि अनि अहिले चाहिँ तपाईँको त्यो समस्या मबाट छैन, रगत पनि आउँदैन र अनि तपाईँको चाहिँ त्यो दिशा धुँदाखेरि चर्याउँथ्यो, त्यो पनि चर्याउँदैन अहिले ठिक भएको छ। विशेषज्ञ डाक्टरबाट परीक्षण हुने, अनि त्यसपछि आएर योगा पनि गराउँदो रहेछ। योगाको चाहिँ नि जुन तरिका नि बताइदिने रहेछ, योगाबाट पनि अलिकति सफल भयो। औषधि नियमितले खाने, नछुटाइकन, र औषधि नियमितले खाइसकेपछि तपाईँको एक महिना औषधि खाँदा चाहिँ यो निर्मूलै हुन्छ भन्नुभएको थियो, तर निर्मूलै भयो।
नेपालमै उत्पादित जडीबुटीबाट निर्माण गरिएको औषधि सेवन गरी यस्ता रोगलाई निर्मूल पार्ने शक्ति रहेछ। विदेशी औषधि भन्दा नेपाली जडीबुटी औषधि नै प्रयोग गर्ने सल्लाह दिनुहुन्छ पौडेल।
म खुसी छु, नेपालमै उत्पादन भएको जडीबुटीलाई उपयोग गरेर हामी यसरी स्वस्थ बस्छौँ भने हामीलाई चाहिँ यही नै ठुलो गौरवको कुरा छ। मलाई बहुत राम्रो लाग्यो। किन लाग्यो भने अब आफ्नै नेपालमै भएको जडीबुटीलाई ल्याएर अहिले आएर यस्ता रोगहरूलाई चाहिँ नि निर्मूल पार्ने जडीबुटी हाम्रो चाहिँ नि नेपालमै रहेछ। त्यस कारणले अब हामीले नचिनेर हो, अब उहाँहरूले चाहिँ नि त्यो तयार पारेर हामीलाई औषधि दिनुभएकोमा अब तपाईँको विदेशी औषधिहरूतिर भर नपरौँ, हाम्रै नेपालमा बनेको जडीबुटी बाटै हामीलाई चाहिँ नि एकदम ठिक हुने रहेछ। त्यस कारणले यो चाहिँ नि जडीबुटी नै प्रयोग गरौँ भन्न चाहन्छु।
आफू जस्तै पीडित र अरू बिरामीलाई पनि ओम सिद्धि आयुर्वेद प्रणालीमा गई उपचार गर्ने सल्लाह दिनुहुन्छ।
मेन कुरो के भन्दा यो आयुर्वेदिकमा आएर उपचार गराउँदा म जस्ता रोगीहरूलाई ठिक हुने देखिन्छ। यसरी नै यस्ता चाहिँ रोगीहरूले यहाँ सम्पर्क गर्नुहोला।
हवस् त आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रणाली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879। आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्रणाली। आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रणालीमा शारदानगर निवासी धनबहादुर गुरुङको बाथ रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा लिएर उपस्थित भएका छौँ। गाउँकै एक फर्निचर उद्योगमा गाडी चलाई जीवनयापन गर्ने गुरुङ उनको पेसालाई समेत समस्या पर्न थाल्यो। गाडी, साइकल, रिक्सा चलाउन र काम गर्न पनि नसक्ने अवस्थामा पुगे। विभिन्न अस्पतालमा गई उपचार गर्दा पनि उनमा कुनै परिवर्तन आएन।
म धेरै अस्पतालमा गएँ, अब दबाई खायो, के के खायो, निकै हुन सकेन। अब त्यो चाहिँ कति दबाई गर्दा नि भएन। मलाई यो घुँडा दुखाइ समस्यामा आयो। मलाई त गाडी चलाउनु नमिल्ने, साइकल चलाउनु नमिल्ने, त्यहाँबाट भन्दैमा मलाई चाहिँ झमझम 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 दुख्ने, झमझम एकदम साह्रो साह्रो चाप्दै जाने, त्यहाँबाट साह्रो साह्रो चाप्दै गयो।
यसरी निराश अवस्थामा रहेका गुरुङको हातमा एक दिन एउटा पर्चा फेला पर्यो। उक्त पर्चाको आधारमा पुगे ओम सिद्धि आयुर्वेद प्रणालीमा अनि रोगको जाँच गरेपछि 15 दिनको औषधि लिई सेवन गरे। 15 दिनको त्यो औषधि सेवनपछि उनलाई चमत्कार नै भयो।
गाडीकोटमा कागज पाएँ, कागज पाएर यहाँबाट 7 बजे 7 गतेभित्रमा म गएँ। त्यहाँबाट चाहिँ मलाई तचाएर यहाँबाट दबाई औषधि मलाई दियो, सबै मिसेको दबाई दिएको थियो। त्यहाँबाट मैले खाएपछि 15 दिनमा मलाई चाहिँ चट्टै निको भयो, चट्टै निको भयो। अहिले गाडी साइकल चलाउनु मिल्छ, गाडी चलाउनु मिल्छ, अहिले आराममा भएको छ मलाई, आरामले हिँड्नु नि मिल्छ।
अहिले गुरुङलाई उपचार गरी निको भएपछि पहिलाको युवा अवस्थाको जस्तै जवानी निस्किएको बताउँछन्।
पहिलेको जस्तै जमाना थियो, अहिले पनि त्यस्तै जमाना निस्कियो।
आफूलाई जस्तै रोग लागेर कोही दाजुभाइ दिदीबहिनी पीडित हुनुहुन्छ भने ओम सिद्धि आयुर्वेद प्रणालीमा गएर उपचार गराउने सल्लाह दिनुहुन्छ।
दबाई खाँदाखेरि मलाई चट्टै निको भयो, 15 दिनमा निको भयो। मलाई जस्तै हात खुट्टा घुँडा दुख्छ भने आयुर्वेदमा जानुहोस्, ठिक हुन्छ।
हवस् त आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रणाली। सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार। लमही कान्छी रोड दाङ। सम्पर्क 9802830879।
राप्तीमै पहिलो पटक कला र संस्कृतिलाई संरक्षण गर्दै हजुर माझ आउँदैछौँ Rapti dancing and singing competition 2075। Dancing and singing प्रतियोगितामा सबैभन्दा उत्कृष्ट हुनेलाई काठमाडौँमा रहेको मङ्गलम रेकर्डिङका प्रबन्धक श्री महेश विक्रम पाण्डेद्वारा एक गीत र पुनम अडियो भिडियोको प्रबन्धक श्री पूजा गुरुङबाट अडियो भिडियो निशुल्कमा उपलब्ध गराइनेछ। पुरस्कार फर्स्ट 60,000, सेकेन्ड 25,000, थर्ड 15,000। अडिसन हुने स्थान वैशाख 22 गते खिमबहादुर शाह मावि कोलही, जेठ 5 गते गढवा शीतल मम सेन्टरमा, जेठ 12 गते गोबडिया श्री सरस्वती मावि, जेठ 19 गते कालाकाटे श्री जनता मावि, जेठ 26 गते मौरीघाट श्री सिद्धार्थ सेकेन्डरी स्कुल, असार 2 गते सिसिनिया बजारमा, असार 9 गते फल्कापुर श्री फल्कापुर मावि, असार 16 गते सदबरिया स्कुल, असार 26 गते बेला रिहार। थप जानकारीका लागि सम्पर्क नम्बरहरू अर्जुन सुनार 9813785229, कमल परियार 9809760979, विनोद जीबी 9812663526, दीपक गिरी 9809780805।
मगरे आँटे वर्ष दिन भन्छन्, आइ मैले आँटे एकैछिन रे। म खुवाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे।
नमस्ते,
हामी बनाउनेछौँ राप्तीको स्टार।
तपाईको ट्यालेन्टलाई
हजुरहरूको गाउँठाउँबाट आउन नभुल्नुहोला राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा।
बुम।
किनभने अहिले खानेपानीको मूल स्रोत भनेकै वन जङ्गल हो। तर उसको वार्षिक कार्यक्रममा वन संरक्षण गरौँ भनेर एक रुपियाँ वार्षिक कार्यक्रममा छैन, बजेट छुट्टिँदैन। अहिले चाहिँ देख्नुभयो होला हजुरलाई पनि धेरै कुराहरू हामी हेर्छौँ। आज घोराईको भरतपुरको खानेपानीको सहरी साना सहरी आयोजना अन्तर्गत त्यो पनि हो, त्यसले उसले उद्देश्य अन्तर्गत पानीको मुहानबाट पानी आउँछ कि भन्नुभन्दा पनि कमी पानी आइरहेछ। आज उनीहरूलाई छटपटाइ भइरहेको छ, आज पानीको मुहानहरू सुकिरहेको छ। उहाँहरूले अहिले के अभियान गरिरहनु भएको छ भने सिरानमा रहेको चुरेसँग रहेको त्यो पहाड वन जङ्गल खोला नालाहरूलाई कसरी पनि त्यसलाई संरक्षण गर्ने र जलाशयमा गर्ने वन जङ्गल घना गराउने भन्नेमा उहाँहरूले एउटा कार्यक्रम गराएर उहाँहरूले वन संरक्षण गतिविधिमा पनि केही प्रतिशत लगानी गर्दै रहनुहुन्छ, जसले गर्दा भोलि
संरक्षणमै अलिक बाधकको रूपमा आएर यहाँले हटाउनु भयो।
म भन्दै थिएँ त्यो एउटा त्यो भनेपछि अब दोस्रो तपाईँले त्यो टहराका कुराहरू गर्नुभएको छ। हामीले सामुदायिक वनको त्यो विकासी कार्यक्रम यो सबैलाई आम रूपमा गर्ने हो। हिजोको दिनमा ती पब्लिकहरू त्यो जनताहरूले व्यवसाय गर्नुभएको थियो हाम्रो तारबा क्षेत्रभन्दा बाहिरबाट भएर। अब हामी विकास काम गर्दै गइरहेको छौँ, उहाँहरूले विभिन्न किसिमका टहराहरू बनाइदिएर त्यहाँ अगाडि अवरोध गरेर कि व्यवसाय गर्दाखेरि त्यो पार्कले आफ्नो रूप लिन सक्दैन। अब उहाँहरूलाई हटिदिनुपर्छ, तपाईँहरूले व्यवसाय नगर्नुहोस् भने होइन, उहाँहरूले सम्बन्धित ठाउँमा गएर गरिदिनुहोस्, यो अगाडि छोडिदिनु भयो भने हामी विकास काम कसरी गर्छौँ भन्ने कुराहरू राखेको उहाँहरूसँग पटक पटक एकपल्ट ऊ पनि भएको थियो, छलफल गरेर हामीले हटिदिनुहोस्। अब हामीले यहाँ सुरुवाती काम गरे हुनाले विकासको सुरुवात काम गरेर छोडिदिनु भने सरसल्लाह अनुसार हटिदिनु भएको छ।
सरसल्लाह अनुसारले
र अब रिफ्रेस पनि हिजोको दिनमा हामीले वनभित्र त्यो पार्कभित्र कुनै पनि गतिविधि नगरेर अगाडि एउटा रिफ्रेस को एउटा घर बनाएर त्यहाँ सेवा सुविधा दिइरहनु भएको थियो भने अहिले चाहिँ त्यो ठ्याक्कै हाम्रो बाटो त्यहाँ जुन पार्कभित्र छिर्ने बाटैमै पर्ने भएन, उहाँहरूले हाम्रै सुझाव सल्लाह उहाँहरूले पनि ठिक ठिक कार्यक्रम हो भनेर उहाँहरूले गर्नुभएको छ। रिफ्रेसलाई कहीँ न कहीँ सेटिङ गर्नुपर्छ, त्यो जनतासँग अति आवश्यक चिज पनि छ।
यसलाई जस व्यवस्थापन गर्नुहुन्छ। अब यो स्थिति रहेको नर्सरी पनि एउटा अब यो 19वटा भित्रै हो अथवा 19भन्दा बाहिर हो नर्सरी?
19 भित्र हो, 19 भित्र हो
अब नर्सरीबाट कसरी व्यवस्थापन गर्नुहुन्छ त? नर्सरीमा बिरुवा उत्पादनका कुराहरू र पर्यटक आइसकेपछि नर्सरी र पर्यटक बिचको सम्बन्ध के हुन्छ?
एकदम। अहिले यो प्रत्येक सामुदायिक वनले वनलाई संरक्षण गर्नलाई, वनभित्र वनलाई घना बनाउनलाई विभिन्न किसिमका आधुनिक राम्रा खाले बिरुवा लगाउनुपर्छ। वनको संरक्षण गर्ने बेला त्यो पनि हो भनेपछि हामीले बिरुवा नपाएर धेरै समूहहरूले आफ्नो वन क्षेत्रमा वृक्षारोपण नगरेको अवस्था पनि छ। तर हामीले हाम्रो बस पार्कको नजिक र यो पार्क जैविक विविधता संरक्षण पार्क 19 भित्र पनि हामीले केही क्षेत्रफल छुट्याएर एउटा नर्सरी बनाएका छौँ। नर्सरी छ, हाम्रो सुविधा सम्पन्न नर्सरी पनि छ। अब त्यो नर्सरीबाट हामीले वनमा रोप्ने बिरुवा पनि उत्पादन गर्छौँ भने र एउटा फुलहरू फलहरूका बिरुवाहरू पनि उत्पादन गरेर आय स्रोत वृद्धि गर्न सक्नेछ, त्यो बजार क्षेत्र नजिक छ भने। अब यो हाम्रो पार्क क्षेत्रबाट घुमेर आएपछि हामी नर्सरी हुँदै त्यो बाटोबाट निकासद्वार हो हाम्रो, र त्यहाँ हामीले आधा भागलाई नर्सरीको आधा भागलाई हामीले नर्सरीमा बिरुवा उत्पादन गर्ने नर्सरी क्यारीहरू बनाएका छौँ भने आधा भागलाई हामीले मिनी नर्सरी पार्कहरूमा सिँगारेका छौँ। यस नर्सरी पार्क मिनी पार्कलाई सिँगार्ने क्रममा ट्र्याकहरूको गराउनलाई मेरो विशेष अनुरोध।
चिल्ड्रेन पार्क छुट्टै, नर्सरी पार्क छुट्टै हो, फरक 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 संरचना हो।
चिल्ड्रेन छुट्टै हो, चिल्ड्रेन छुट्टै हो, हजुर नर्सरी पार्क छुट्टै हो, 19 भित्र हो। अनि आधा भागलाई हामीले भर्खर पनि हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँ ट्र्याक चाहिँ हामीले 132 लम्बे घोराई विद्युत आयोजनालाई अनुरोध गरेपछि लगभग 14-15 लाखभित्रमा त्यहाँ एउटा डिजाइनिङ गरेर ट्र्याकहरू आरसिसी ट्र्याकहरू गरिदिएको छ। र हाम्रो समूहले आफ्नै लगानीमा अहिले हामीसँग अलिकति पनि केही फन्डहरू रहेको हुनाले हामीले त्यहाँ फुलहरू आधुनिक रुखहरू लगाएर सिँगारेका छौँ। अहिले कति राम्रो हराभरा भएको छ, बस पार्क क्षेत्रबाट हेर्दा पनि कति राम्रो रमणीय ठाउँ भएको छ। र नर्सरी अहिले त्यो नर्सरी जैविक विविधता पार्कभित्र किन बढी महत्त्वपूर्ण हुन्छ भने पार्क क्षेत्रभित्र आन्तरिक तथा बाह्य पर्यटकहरू प्रवेश गरेर सबै चिज हेरेर आउने बेलामा त्यो बाटो फर्किने हो। फर्किने क्रममा हाम्रो नर्सरीमा प्रवेश गरेर हामीले हाम्रा नर्सरी नाइकी हामी उपभोक्ता समुदायका के भन्छन् पदाधिकारीहरू मार्फत के योजना पनि भनेको छ भने तपाईँहरू हाम्रो पार्कमा आइदिनु हो, मायाको चिनोको रूपमा हाम्रो नर्सरीमा उमारिएको एउटा सानो बिरुवा, चाहे त्यो फलको होस्, चाहे फुलको होस्, चाहे वनमा लगाउने वनस्पति वन्यजन्य वनस्पति होस्, एउटा किनेर सुलभ दरमा किनेर लगिदिनुहोस् भन्ने हाम्रो अनुरोध गर्ने पनि हाम्रो परिकल्पना छ। र त्यसले गर्दाखेरि एउटा इन्कम पनि बन्छ भने त्यो महत्त्व पनि त्यसको बढ्छ।
थोरै आय स्रोतको पनि कल्पना गर्नुभएको छ। अब समय संवादका कुराहरू धेरै पनि थिए, तर समय अभावका कारण छुट्टिनै हुन्छ, छुट्टिनै पर्ने हुन्छ। जाँदा जाँदै अब यो बाटो खोलेको ट्र्याकले गर्दा खोला थुनियो र खोलाले फेरि डुबान दुई चार घर डुबानमा पर्ने भनेर भने चाहिँ यो जानी जानी खोला थुन्या छ भन्ने चिजलाई पनि समेट्दै हामी मार्फत हाम्रो दर्शकलाई र सबै संरक्षण प्रेमी तपाईँ जस्तै संरक्षण क्षेत्रमा जैविक विविधता वन्यजन्तु संरक्षणको क्षेत्रमा अहोरात्र खटिरहेछन्, त्यस्ता संरक्षण प्रेमीहरूलाई केही भन्नु छ यहाँको?
ठिक छ। अब हामीले अहिले बाटो बनाउने ठाउँमा हाम्रो वन क्षेत्रभित्रको पार्क हो, पार्कभित्र वनको भूगोल कहीँ पहाड छ, कहीँ खाल्टो छ, कहीँ चिरा छ, सानो साना खोलाहरूको चिराहरू छन्, बर्खे पानी झरन। अब बाटो बनाउँदाखेरि बाटो बराबर राम्रो बनाउनै पर्ने पनि हुन्छ र अहिले हामीले त्यो बाटो बनाउने बेला कहीँ साना साना चिरालाई पाट्ने काम पनि गरेका छौँ भने कहीँ अग्ला ढिस्काहरूलाई काट्ने काम पनि गरेका छौँ। र अब काट्ने र पाट्ने क्रममा कहीँ कतैतिर कसैका घर भनेपछि अब घर सबभन्दा पहिले खाडलमा कसले बनाएको छ मलाई थाहा भएन र त्यो पानी रोकिन्छ वनमा त कति ठाउँ पानी रोकिन्छ, कति ठाउँमा पानी सरर बग्छ भने अब कुन चिज अहिले मैले लाथेँ कहीँ कतैबाट गर्दाखेरि हामीले बाटो खोल्दाखेरि समन्वय समितिलाई डुबान हुन्छ कि भनेर। समन्वय समिति सामुदायिक वन क्षेत्रभित्रको एउटा बनौट हो, घर हो र समन्वय समितिले खाडल क्षेत्रमा उसले घर बनाएको छ, त्यसलाई संरक्षण हरेक हिसाबले उसले गर्नुपर्छ। के गर्दाखेरि त्यो समन्वय समितिको हललाई अप्ठ्यारो पर्दैन, त्यो चाहिँ उहाँले समन्वय समितिले आफ्नो तर्फबाट बुझ्नुपर्छ। हामीले पनि बुझ्नु, म पनि त्यसमा गयो, मैले त्यसलाई बचाउनेमा मैले पनि सोध्नुपर्छ। अब अरू त अब त्यस्तो कहीँ डुबान आउला जस्तो मलाई लागेको छैन, त्यही अलिकति एक ठाउँमा छ। र पनि हामी के पनि सोचेका छौँ भने अब हाम्रो त्यो वन क्षेत्र त्यो पार्क एरियाभित्रमा हामीले धेरै ठाउँमा पानी अड्डाउने, पानीको जलाशय पनि वृद्धि गर्ने, अनि कहीँ ठाउँ अब जू एरिया राख्ने, कहीँ चराचुरुङ्गीहरूले आकाशी चराचुरुङ्गी आएर खेल्ने पनि हुनुपर्छ, कमलका फुल पनि खेल्नुपर्ने हुन्छ। अनि अब त्यस्तै गरेर अब धेरै राम्रो सिमसार तयार गर्न सक्यो भने विभिन्न किसिमका वन्यजन्तुहरूको तिनी छन् नि, अब सर्प, अब गोही, अग्रम अग्रमहरू पनि तिनीहरू रहन सक्छन्। र पनि अब हामीले कसैलाई असर पार्ने गरिकन त्यस्ता चिजहरू पनि बनाउनु हुन्न। वनभित्र पार्क बनाउँदैछौँ भन्ने असर नपार्ने गरी हामी काम गर्छौँ, गर्ने पनि सोच्दैछौँ। गर्दा गर्दै अहिले नै सबै चिज बिग्रिहाल्छ भनेर धेरै साथीहरूको गुनासो आउँछ भने त्यसलाई नसोचिदिनुहोस्। हामी पनि पार्क तयार हुने तर उपभोक्ता र आम पब्लिकलाई नोक्सान पुग्ने किसिमको हुँदैन। हामीले उपभोक्तालाई फाइदै पुग्ने गरी पार्क विस्तार गर्छौँ, पार्क बनाउँछौँ र हामीले हाम्रो स्रोत साधन, हामीले जानेको बुद्धि विवेक प्रयोग गर्दै हामीले अहिले पार्कहरू तयार गरिरहेका छौँ। र त्यसमा कतैबाट कहीँ हामीले गर्ने बेलामा कसैलाई कतिको असर पर्छ भनेपछि त्यो असरबाट बच्नको लागि उहाँहरूको पनि सुझाव सल्लाहदेखि लिएर त्यसलाई बचाउनलाई गर्ने केही प्रयास पनि अगाडि बढाउनुपर्छ मलाई लाग्छ। उहाँहरूको पनि सहयोग हुनुपर्छ। अब हामीले मात्रै सहयोग गरेर कसैलाई के गर्ने हुन, अब के विकास दोहोरो साधनबाट आदान प्रदानबाट हामीले काम गर्ने हो र हामीले त्यसलाई बाटो बनाउने क्रममा त्यहाँ जलाशय भएर हाम्रो बाटो धरारमा जाने, कसैलाई डुबान गर्ने त्यो हाम्रो धारणा होइन।
सहयोगको आदान प्रदान हुनुपर्छ भन्नुहुन्छ।
हामी त्यसलाई चाहिँ
आफ्नो व्यस्त समयलाई थाती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भानुजी। अब हजुर हाम्रो सामुदायिक वनको उपभोक्ता पनि हो, यो वातावरण संरक्षण मञ्च पत्रकार मञ्चको तपाईँ एउटा अध्यक्ष संयोजक पनि हो। र अब समग्रमा भन्दाखेरि अब यसै आज यो कार्यक्रममा हामीले सोचेको अवधारणा यो लमही क्षेत्रलाई विस्तार विकास गर्नलाई सामुदायिक वनले एउटा परिकल्पना बोकेर अगाडि बढिरहेको बेलामा सबै उपभोक्ता, राजनीतिक दल, सङ्घ संस्थाहरू, अझ त्यसमा पनि स्पेसल गरेर हाम्रो नगरपालिकाको एउटा 5 वर्षीय योजनाभित्रमा यो नगरपालिकालाई सुन्दर नगर बनाउने, यहाँ विभिन्न किसिमका पार्क बनाउने, यहाँ यस्ता चिज बनाउने, त्यो बनाउने, त्यो बनाउने भित्रमा रहेको हुनाले नगरपालिकाको पनि पूर्ण सहयोग रहनेछ र सबैतिरबाट सबैको सहयोग रहनेछ। पत्रकारज्यूहरूको पनि त्यस्तै सहयोग रहोस् भन्ने आशाका साथ मलाई यो स्टेडियम बोलाएर मैले आफ्नो कार्यकालमा सुरुवाती कामहरू गरेका कुराहरूलाई सबै पब्लिकहरूमा पुर्याउने मौका दिनुभएकोमा यो स्टुडियो प्लस तपाईँ पत्रकार आजको यो कार्यक्रम सञ्चालकलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हामी अर्को अतिथि विशेष कार्यक्रम लिएर अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ, जसका लागि यहाँले राप्ती दर्पण टेलिभिजनमा फ्रेन्ड रिक्वेस्ट पठाउनुभयो भने हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।